यो हो बिजुली बजारमा निर्माणको काम गर्दै गरेको स्काभेटर। सिंहदरबारबाट करिब 100 मिटरको दूरीमा छ बिजुली बजारको पुल। अनि व्यवस्थापिका संसदबाट सिंहदरबार आउँदा करिब 200 मिटरको दूरीमै छ यो ठाउँ। सरकारी केन्द्रबाट यति नजिक एउटा सवारी साधनले यति विघ्न धुवा उडाउँदा सबै रमिते मात्रै छन्। बा 1 क 5542 नम्बरको स्काभेटर जेई कन्स्ट्रक्सनको नाममा दर्ता छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको ऋणमा किनिएको स्काभेटर 9 वर्ष पुरानो हो। तर नियमित मर्मत सम्भार नहुँदा 9 वर्षमै यसरी धुवाँ फाल्ने हालतमा पुगेको छ। यातायात व्यवस्था ऐन अनुसार सबै सवारी साधनले प्रदूषण जाँचपास गराउनुपर्छ। सार्वजनिक सवारी साधनले प्रदूषण र सवारी जाँचपास दुवै गराउनुपर्छ भने निजी सवारी साधनले प्रदूषण चेक जाँचपछि हरियो स्टिकर लिनुपर्छ।
निजी सवारी साधनहरूलाई प्रदूषण परीक्षण र भाडाका सवारी साधनहरूलाई जाँचपास गरिएको छ। निजी सवारी साधनहरू कम्पनीको रूपमा प्राइभेट प्लेटमा दर्ता हुने यस्ता मेसिनरी उपकरणहरू सहरमा नभएर विभिन्न फिल्डमा सञ्चालित हुने कारणले यिनीहरूको नियमित जाँचपास नभएको हुनसक्छ। त्यस्ता सवारी साधनहरूलाई पनि नियमित परीक्षण र जाँचपासमा ल्याउने प्रक्रियामा हामी आगामी दिनमा क्रियाशील हुन्छौँ।
प्रदूषण जाँचपास गराउनु पर्ने भए पनि कतिपय सवारी साधनले प्रदूषण जाँचपास नगराई सञ्चालन गरिरहेका छन्। सरकारी ठेक्का पाएको जेई कन्स्ट्रक्सनको स्काभेटर पनि मापदण्डभन्दा बढी प्रदूषण फैलाउनेमा पर्छ।
प्रदूषणको यो एकदमै माथिल्लो स्टेज नै देखिन्छ। अब मैले डाटा त भन्न सकिनँ, तर भिजुअली हेर्दाखेरि चाहिँ त्यो धेरै नै बढी नै त्यसको पोल्युसन भएको देखिन्छ। यस्ता हकमा यसले निश्चित रूपमा नै हाम्रो स्ट्यान्डर्डलाई यसले मिट गर्दैन, यो पार नै हुन्छ।
सार्वजनिक सवारी साधनले प्रदूषण जाँचपास नगरे कारवाही गर्ने व्यवस्था भए पनि निजी साधनलाई कारवाहीको स्पष्ट व्यवस्था छैन। सरकारले 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन हटाउने भने पनि प्रदूषण फैलाउने यस्ता सवारी साधनलाई त्यो नीतिले समेटेको छैन। अनि यस्ता सवारी साधनले निर्धक्कसँग प्रदूषण फैलाएर जनस्वास्थ्यमा खेलवाड गरिरहेका छन्। क्यामेरामा विष्णु थापाका साथ मदन ढुङ्गाना, काठमाडौँ।